मारिएको थियो दुईवटा नानीलाई
विष खुवाएरै बच्चाहरूको हत्या गरे जस्तो देखिन्थ्यो।
एक आपसमा अंगालो मारिएको एउटा भावुक तस्बिरहरू पनि देखिएको छ।
एउटा सानो बच्चालाई ठुलो बच्चाले अंगालो मारेकै अवस्थामा थियो। त्यो बच्चाहरू हामी जाँदा मरिसकेको अवस्थामै थियो।
आफ्नै आमाले कसरी मारे भन्ने विषयमा हामी देखाइरहेका छौँ। जिल्ला प्रहरी कार्यालयमा छौँ अहिले। कलिला नानीहरूलाई आफ्नै आमाले कसरी मारे भन्ने विषयमा हामी देखाइरहेका छौँ। आफ्नै आमाले आफ्नै नानीलाई विष खुवाइन्, त्यस पछाडि दुईटा छटपटाएर मरिसकेपछि आफू पनि विष खाइसकेकी थिइन् र उनी फरार भएकी थिइन्। नानीको मृत्यु भयो पनि आमा चाहिँ बाँचिएको अवस्था थियो र आमालाई अहिले जिल्ला प्रहरी कार्यालय मोरङले विशेष रूपमा नियन्त्रणमा लिएको छ र कर्तव्य ज्यानको मुद्दा अगाडि बढाइएको छ। हामी यहाँलाई देखाउने प्रयत्नमा छौँ। विशेष जिल्ला प्रहरी कार्यालय मोरङले उक्त महिलालाई नियन्त्रणमा लिइसकेपछि अब यसको कानुनी कारबाही प्रक्रिया अगाडि बढाइँदैछ। म तपाईँलाई देखाउँछु, आज कुराकानी गर्न गइरहेका छौँ यस जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीसँग। आखिरमा जब बच्चालाई मारिएको थियो त्यतिखेर त्यो बच्चाको अर्थात् त्यो नानीको लासको त्यो शवको अवस्था कस्तो थियो त्यतिखेर, र यिनै विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। जिल्ला प्रहरी कार्यालय परिसरमा छौँ अहिले र हामी देखाउन गइरहेका छौँ यहाँहरूलाई कसरी मारिएको थियो दुईवटा नानीलाई जङ्गलमा मारेर आमाले छोडिदिएकी थिइन्। त्यस पश्चात मात्रै आमा त्यहाँबाट आफू पनि विष सेवन गरेर भागिन् र भागिसकेपछि आमा चाहिँ नमरेपछि प्रहरीले हेर्दाखेरि छानबिन गर्दाखेरि चाहिँ अहिले नियन्त्रणमा लिएको अवस्था छ। विशेषतः एउटा सञ्चार माध्यम अर्थात् सुन्दर हरेचा.कमका पत्रकारहरूले यस विषयमा आफै पनि इन्भेस्टिगेट गरिरहँदाखेरि र उक्त व्यक्ति फेला परेपछि सुन्दर हरेचा.कमका पत्रकारहरूले पनि जिल्ला प्रहरी कार्यालय मोरङसँगको समन्वयमा ती व्यक्तिहरूलाई पक्राउ गरेका छन् र पक्राउ परिसकेपछि उनीहरू अब ती आमा अहिले खोरमा छन्। तर आमाको आफै पनि पीडा छ। आमाले भन्दै गरेको अवस्थाहरू के छ भने हामी यो देखाइरहेका छौँ। आमाको सिधा रोदन छ। आमाले भन्दैछिन्, मेरो श्रीमानले मलाई भन्दै थिइन् पोस्टमार्टम गरेर तँलाई पनि मारिदिन्छु र पोस्टमार्टम गरेर फालिदिन्छु भनी। यो दृश्य हामी देखाइरहेका छौँ। जिल्ला प्रहरी कार्यालय मोरङको यो दृश्य हो र अब हामी कुराकानी गर्न गइरहेका छौँ कसरी मारिएको थियो त्यो बच्चालाई र मारिसकेपछि त्यो बच्चाको शव अर्थात् लासको अवस्था कस्तो थियो त्यो जङ्गलमा। आउनुहोस् कुराकानी गरौँ यस जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीसँग। हामी लाग्दैछौँ अब कुराकानी गर्नलाई। एसपी साहबले कसरी यो इन्भेस्टिगेसनलाई अगाडि बढाएका थिए भन्ने विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। अब हामी लाग्दैछौँ जिल्ला प्रहरी कार्यालयतिर। विशेषतः अहिले हामी मोरङको जिल्ला प्रहरी कार्यालयको यो कार्यालयमा छौँ। अहिले हाम्रो साथमा एसपी नवराज कार्की हुनुहुन्छ, जुन दुईवटा नानी जसको हत्या गरिएको प्रारम्भिक सूचना आएपछि प्रहरीले यसको इन्भेस्टिगेसन कसरी सुरु गर्यो, अर्थात् प्रहरीले कसरी कतिखेर थाहा पाएको थियो र यसको यो नियन्त्रणमा लिन सक्नेको प्रयासमा कसरी प्रहरी अगाडि बढ्यो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। मैले एसपी साहबलाई कुराकानी जोड्न चाहेँ, कतिखेर थाहा पाउनुभयो तपाईँहरूले त्यो शव त्यहाँ छ, दुईवटा नानीको अवस्था त्यहाँ के थियो भनेर कसरी के जानकारी पाउनु?
अस्ति यो भदौ 15 गते दिउँसो 4:30 बजे यो सुन्दर हरेचा नगरपालिका वडा नम्बर 7 को त्यहाँ एउटा केरा बगान छ। त्यो केरा बगानमा चाहिँ दुईजना बच्चाहरूको शव छ भन्ने कुराको जानकारी इलाका प्रहरी कार्यालय बेलबारीले जानकारी गराए पश्चात घटनास्थलतर्फ इलाका प्रहरी कार्यालय बेलबारी, प्रहरी चौकी गछिया र म स्वयं पनि घटनास्थल पुगेको थियौँ। र घटनास्थलमा जाँदाखेरि दुईवटा बच्चालाई सुताएको जस्तो अवस्थामा राखेको थियो। एउटाले यसरी एकजनाले त्यो ठुली बच्चा 3 वर्षको एउटा बच्चा र एउटा 1 वर्षको दुईवटा बच्चा, त्यो दुईवटा शवको छेउमा एउटा सफाया 5 नाम गरेको त्यो विषादीको बट्टा पनि फेला परेको थियो। र त्यहाँ हेर्दाखेरि त्यो बच्चाहरूको मुखमा त्यो विषादीको गन्ध पनि आएको थियो र विष खुवाएरै त्यो बच्चाहरूको हत्या गरे जस्तो देखिन्थ्यो। र तत्काल त्यो एरियालाई हामीले कर्डन गऱ्यौँ, हेऱ्यौँ। त्यहाँको स्थानीयवासीहरू, त्यहाँको वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण स्थानीयवासी र प्रहरीहरूको सबैको त्यहाँ भेला जम्मा भइसकेपछि त्यो केराघारी, केरा बगान, त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालय नजिकको जङ्गलदेखि केराबारीसम्मको त्यो जङ्गल एरिया सबैतिर राति पनि खोज्यौँ र भोलिपल्ट हरेक दिन जसो हाम्रो त्यो आमाको मृतक बच्चाको आमाको खोजीमा नै यो हाम्रो 2-3 दिन बित्यो। र त्यति भइसकेपछि यो थाहा भयो कि 15 गते 16:30 बजे 4:30 बजे त्यो बच्चा, मृत बच्चाहरू त्यो केरा बगानमा भेटियो भन्ने जानकारी आयो। तर त्योभन्दा अघिल्लो दिन 14 गते 6:30 बजे नै निजले अस्मिता पौडेल, त्यो मृतक बच्चाको आमा अस्मिता पौडेलले अघिल्लो दिनै 6:30 बजेतिर घर दुईवटा बच्चालाई लिएर घर छाडेको भन्ने कुराको जानकारी भयो। त्यसपछि त्यसको सम्पूर्ण घटनाको प्रारम्भिक अनुसन्धान सुरु गऱ्यौँ हामीले। बच्चाहरूको त्यो घटनास्थल मुचुल्का लगायत सम्पूर्ण प्रक्रिया पुरा गरेर पोस्टमार्टमको लागि धरान पठायौँ। धरान पठाइसकेपछि उसको मृतक बच्चाको बुवाबाट केही कुराहरू बुझ्ने काम भयो, प्रारम्भिक कुराहरू बुझ्ने काम भयो। बुझ्ने काम हुँदाखेरि सबै कुराहरू अब उसको श्रीमतीले नै बच्चाहरूलाई लिएर गएको, घरबाट निस्किसकेपछि मैले यताउता खोज तलास गरेँ। खोज तलास गर्दाखेरि फेला परेन। त्यसपछि म प्रहरी चौकी गछियालाई जानकारी गराएँ भन्ने कुराहरू आयो। त्यो आइसकेपछि हाम्रो लगातार त्यही महिलाको जीवित अथवा मृत अवस्थामा जे छ, जे जस्तो अवस्थामा छ त्यो अवस्थालाई मध्यनजर गरेर सबैतिर हामीले त्यो हुलिया परिपत्र गऱ्यौँ। उसको फोटोसहित सबैतिर परिपत्र गरिसके पछाडि र हाम्रो यो सम्भव भएसम्मका सिसी क्यामेरा फुटेजहरू लगायत सम्पूर्ण सकेसम्मका प्रयासहरू हरसम्भव प्रयास गऱ्यौँ। र यति हुँदाहुँदै पनि मृतकको आमाले आफ्नो मोबाइल चाहिँ त्यही मृतक बालबालिका छेउमै फालेर गएको कारणले गर्दाखेरि उसको सबै कुराहरू ट्रेस हुन सकेन। र त्यहाँबाट केही स्थानीयहरूले बाहिरपट्टि देखेको थियो, हामीले बाहिरपट्टि देखेका थियौँ, बाटोमा हिँडिरहेको देखेका थियौँ भन्ने कुराहरू आइसके पछाडि पक्कै पनि यिनी अब त्यो दुईवटा बच्चा मृत भइसकेपछि विक्षिप्त अवस्थामा काहीँ न काहीँ भौतारिरहेको होलान् भन्ने कुराहरूले हामीलाई अलि स्ट्राइक गर्यो। र उसलाई चाहिँ हामीले इटहरीको चोक चोक खोज्न लगायौँ। त्यसै गरी बेलबारीको एरिया, पथरीको एरिया, दमकको एरिया, यो झापा, मोरङ, सुनसरी सबैतिर र उसको माइती गाउँ सङ्खुवासभा र आफन्तहरू, उसको नातेदार आफन्त गाउँ सबैतिर हाम्रो खोज तलासको क्रम जारी रह्यो। र यसै क्रममा केही दिन अगाडि त्यस्तै हुलियाको मान्छेहरू हामीले हुलिया परिपत्र पनि गरिसकेका थियौँ। त्यस्तै हुलियाको मान्छे यो चारालीतिर, बिर्तामोडतिर पनि देखिएको भन्ने कुराहरू सुनियो। त्यसपछि हाम्रो अनुसन्धानको ऊ चाहिँ उतापट्टि गयो र त्यो एरियामा हामीले त्यो हुलिया भएको महिलालाई खोज तलास गर्ने गरी प्रहरीहरू परिचालन गऱ्यौँ। झापा प्रहरीको सहयोगमा आज बिहान 4:30 बजे बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्क छेउको गल्लीबाट, 5 नम्बर गल्लीभित्रबाट हिँडिरहेको अवस्थामा निजलाई पक्राउ गर्न सफल भयौँ। र पक्राउ गरिसकेपछि सम्पूर्ण घटनाको बारेमा बुझ्दा उनी तिनै मृतक बच्चाको आमा भन्ने खुल्न आयो, यकिन भयो। र आज ल्याएर निजलाई सम्मानित जिल्ला अदालत मोरङबाट 4 दिनको म्याद थप गरेर मुद्दाको प्रक्रियाको थप अनुसन्धान अगाडि बढायो।
यसमा मैले जोड्न चाहेको एसपी साहब, जुन एउटा तस्बिर देखिएको छ त्यो तस्बिरमा दुवै बच्चा एक आपसमा अँगालो मारिएको एउटा भावुक तस्बिरहरू पनि देखिएको छ। त्यो तस्बिरमा अँगालो मारेकै थियो त्यो बच्चा मरेको अवस्थामा त्यतिखेर,
हामीले हेर्दाखेरि त्यही एउटा सानो बच्चालाई ठुलो बच्चाले हातले यस्तो अँगालो मारेकै अवस्थामा थियो, मुख छोपिएको थियो अवस्थामा।
तर त्यतिखेरसम्म मरिसक्यो त्यो बच्चा।
त्यो बच्चाहरू हामी जाँदा मरिसकेको अवस्थामै थियो, लगभग त्यो निकै घन्टा भइसकेको अवस्था थियो। र अहिले आएर बुझ्दाखेरि निजले पहिला आफूले थोरै विष सेवन गरे, त्यसपछि बच्चाहरूलाई खुवाएँ। बच्चाहरूको मृत्यु भइसकेपछि पनि मलाई एकदम पेट पोल्न थाल्यो। त्यसपछि म त्यहाँ त्यो ठाउँबाट हिँडेँ भन्ने कुराहरू आएको छ।
यसमा जस्तै अन्त्यमा मैले सोध्न चाहेको, कन्फरेन्स के गरेका छन् जसलाई तपाईँहरूले नियन्त्रणमा लिनुभएको छ, मैले मारेँ भनेर उहाँले भन्नुभएको छ होला?
होइन, उसले त कन्फेस गरिसकेका छिन्। मृतक बच्चाहरूलाई चाहिँ मैले नै अब तिनैजना बच्चालाई पनि मार्छु, म पनि मर्छु भन्ने हिसाबले विषादी सेवन गरेको, तर म चाहिँ बाँचेँ। मैले अलि थोरै सेवन गरेको थिएँ, म बाँचेँ। बच्चाहरू चाहिँ मृत्यु भइसकेपछि म त्यो ठाउँमा बस्न सकिनँ, एकदम पीडाले छटपटी भयो, एकदमै बेचैन भएँ, त्यस कारण म त्यहाँबाट हिँडेँ भन्ने कुरा आएको छ।
धन्यवाद। हामी कुराकानी गरिरहेका थियौँ मोरङ जिल्लाका प्रमुख एसपी नवराज कार्कीसँग। थप यस विषयमा रिपोर्टिङ गरिनेछौँ। क्यामेरा पर्सन कपिलेश्वर यादवका साथ सोनु कुमार दास, जिल्ला प्रहरी कार्यालय मोरङ।